नियम, एचको उच्चारणको नियम। रुल नम्बर 1, कुनै वर्डमा सुरुमा एच भए एचको उच्चारण के हुन्छ? ह हुन्छ, ह। जस्तै इक्जाम्पल हेर्ने, होम, एचमा के भयो? ह, ओ स ओकारको मात्रा, एम स म। कुन होइन, कुनै वर्डमा लास्टमा ई भए के हुन्छ? साइलेन्ट हुन्छ। के भयो? होम। त्यस्तै गरेर एचबाट के भयो? ह। हाफ होइन, हेयरमा त्यस्तै सुरुमा एच छ, के भयो? ह होइन। हिलमा सुरुमा एच छ, के भयो? ह। हेल्थ, हेल्थमा सुरुमा एच छ, के भयो? ह। अब हेर्ने रुल नम्बर 2, यदि एच कुनै वर्डको बिचमा भएपछि एच कुनै लेटरको साथ आउँछ र एच केही वर्डको बिचमा मात्रै एक्लै आउँछ। अब जब एच अर्को लेटरको साथ आउँछ भने यसको उच्चारण के हुन्छ? बदलिहाल्छ, त्यसको उच्चारण ह हुँदैन। जस्तै हामी कखामा पढ्ने गर्दैनौँ, यहाँ जिएस घ, सिएस च, सी डब्लु छ, जेएस ज, पीएस थ, पीएस फ, बिएच भ, एसएच स। यसरी हामी पढ्ने गर्छौँ। यसको उच्चारण के भयो त? एच वालाको बदलिसकेको छ। त्यस्तै पनि वर्डहरूमा पनि के हुन्छ? यसको उच्चारण बदलिहाल्छ। जस्तै अब सुट होइन, यसमा एच छ तर यहाँ दुईटोको उच्चारण के भयो? स भइहाल्यो होइन, सुट। त्यस्तै गरेर यहाँ सिएच छ होइन, सीको साथ एच आएको छ, क्याट, यसको उच्चारण के भयो? बदलिहाल्यो, च भइहाल्यो होइन। टिच, टिचमा सीको साथ एच आएको छ, के भइहाल्यो? यसको उच्चारण टिच भयो। त्यसै गरी थिङ्कमा पनि टीको साथ एच आएको छ, यसको उच्चारण के भयो? बदलिहाल्यो होइन, थिङ्क भइहाल्यो, थ भइहाल्यो होइन। रुल नम्बर 3, केही वर्डमा एच पछि ओ भए एच के हुन्छ? साइलेन्ट हुन्छ। जस्तै यसमा हेर्नु, ओनेस्ट, ओनेस्टमा एच पछि के त? ओ आएको छ, यहाँ एच के छ? साइलेन्ट छ। लेख्ने बेलामा लेखिन्छ, यसको उच्चारण गर्दैन होइन, पढ्दैन। ओनेस्ट होइन, ओ स ओ, एन स न होइन, एस स स टी होइन, ओनेस्ट। त्यस्तै गरेर आवर, आवरमा पनि एच के छ? यो साइलेन्ट छ है, our. Honour, अनरमा पनि के छ? एच साइलेन्ट छ। त्यस्तै गरेर अब होटेल, यो त अपवादको रूपमा छ, होटेल होइन, होप, होम, यो अपवादको नियम छ होइन। रुल नम्बर 1 मा यो मिल्न जान्छ। अब हेर्नु रुल नम्बर 4, डब्लुएच फ्यामिली वाला वर्डमा एच के हुन्छ? एच साइलेन्ट हुन्छ। एच के हुन्छ? साइलेन्ट हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, वेन होइन, डब्लुएचइएन, यसको उच्चारण के हुन्छ? वेन भन्छ हामी, तर वेन हुन्छ होइन। यो यसमा पनि के छ? एच साइलेन्ट छ। डब्लु स ओ, ई स ए, एन स न, when. What होइन, यसमा पनि के छ? एच साइलेन्ट छ है। के छ? What, W स वा, एस वा, टी स ट होइन, डब्लु स ओ होइन, वाको साउन्ड आउँछ यहाँबाट होइन, वाइ। त्यसै गरेर यसमा पनि के छ? एच साइलेन्ट छ, वाइ। अब रुल नम्बर 5 हेर्ने, कुनै वर्डको अन्तमा जिएसटी भए होइन, जिएच के हुन्छ त? साइलेन्ट हुन्छ। जिएच साइलेन्ट हुन्छ। अब जस्तै नाइटमा हेर्ने, नाइटमा के छ? अन्तमा के छ? जिएसटी छ, यसमा जिएच के हुन्छ? साइलेन्ट हुन्छ। एन स न होइन, आई स I value, T स ट, के भयो? नाइट। यसमा पनि फाइटमा पनि होइन, अन्तमा जिएसटी छ, यो यसमा पनि जिएच के हुन्छ? साइलेन्ट हुन्छ। एफ स फ, आई स आई होइन, टी स ट, फाइट होइन। लाइटमा पनि अन्तमा जिएसटी छ, यसमा पनि जिएच के भयो? साइलेन्ट भयो। के भयो? लाइट होइन, लाइट भयो। त्यो ब्राइटमा पनि जिएसटी छ, यो दुईटामा जिएच के हुन्छ? साइलेन्ट हुन्छ होइन। ब्राइट, टाइट, टाइटमा पनि जिएसटी लास्टमा छ, यसमा पनि जिएच के हुन्छ? साइलेन्ट हुन्छ। के भयो? लाइट। रुल नम्बर 6, कुनै वर्डमा आर पछि एच भए एच साइलेन्ट हुन्छ। जस्तै इक्जाम्पल रिदम, रिदममा के छ? आर एच साइलेन्ट छ। अब रेटरिक होइन, यसमा पनि के छ? यो एच साइलेन्ट छ। यसमा रुबरमा पनि एच साइलेन्ट छ, रम्बसमा पनि एच साइलेन्ट छ। त्यस्तै गरेर रुल नम्बर 7, केही वर्डमा सी पछि एच भए एच साइलेन्ट हुन्छ। जस्तै इक्जाम्पल भने टेक, टेकमा पनि एच साइलेन्ट छ, स्कुलमा पनि एच साइलेन्ट छ, इकोमा पनि एच साइलेन्ट छ, स्किममा पनि एच साइलेन्ट छ, एकमा पनि एच साइलेन्ट छ, क्रोममा पनि एच साइलेन्ट छ। नेम।
अब हेर्ने, इङ्ग्लिसमा लेटर 26वटा मात्रै हुन्छ र नेपालीमा कतिवटा हुन्छ? 52वटा हुन्छ, भइहाल्छ होइन। र स्वरहरू हुन्छ, त्यो नै मात्रा चिन्हहरूको प्रयोग हुन्छ। त्यसकारण इङ्ग्लिसमा कतिवटा भवेल हुन्छ? 5वटा, AEIOU। यसको कति अलिकति बढी नियम हुन्छ र योले नै सबै मात्रा चिन्हहरू इङ्ग्लिसमा बनेको हुन्छ है। अब हेर्ने, र आईको उच्चारणको नियम, आईको उच्चारण कतिखेर होइन, आई भइहाल्छ कतिखेर, ई भइहाल्छ कतिखेर, आई भइहाल्छ कतिखेर अ, कतिखेर आई, कतिखेर ई हुन्छ होइन। अब हेर्ने, रुल नम्बर 1, कुनै वर्डमा आएपछि कन्सोनेन्ट प्लस ई भए त्यसपछि के आईको उच्चारण के हुन्छ? आई हुन्छ। इक्जाम्पल हेर्ने, लाइक, लाइकमा के छ? यो आएपछि के छ? कन्सोनेन्ट प्लस के हो? कन्सोनेन्ट छ, त्यसपछि ई छ, यसको उच्चारण के भन्छ? आई भन्छ। यल स ल होइन, आईको उच्चारण आई भइहाल्यो होइन, के स क, लाइक भइहाल्यो। अन्तिममा ई हुन्छ भने त्यसको साइलेन्ट हुन्छ, त्यसको उच्चारण हुँदैन। त्यस्तै गरेर बाइट, नाइस, लाइन, फाइन। अब रुल नम्बर 2 हेर्ने, कुनै वर्डमा दुई वा तिन कन्सोनेन्टको बिचमा आई भए आईको उच्चारण के हुन्छ? ई र स्वर ई हुन्छ। जस्तै अब हेर्ने इक्जाम्पल, एम स के भयो? म, आई स ई, एल स ल, के स क, मिल्क होइन, एमबाट म होइन, यो के भयो? र स्वर ई भइहाल्यो। अब हेर्ने, अब दुईवटा कन्सोनेन्ट एकसाथ भयो, पहिलोको के त आधा उच्चारण मात्रै हुन्छ, त्यसकारण आधा ल यहाँ मात्रै भयो, मिल्क होइन। त्यसै गरेर सिङ होइन, किल, सिङ। ल, रुल नम्बर 3, कुनै वर्डमा आएपछि आरई भए आईको उच्चारण के हुन्छ? आई हुन्छ। अब हेर इक्जाम्पल, डायर, डायरमा डी स ड, आई स आई भेलो, आर स र अन्तिम अक्षर ई छ के साइलेन्ट हुन्छ, त्यस के भन्छ? डायर होइन, एडमियर, डिजायर। र रुल नम्बर 4, कुनै वर्डमा आएपछि आर भए आईको उच्चारण के हुन्छ? अ हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, सर्ट होइन, यस यस के भयो? स, आई स अ, आर स र, टी स ट, के भयो? सर्ट। त्यस्तै गरेर फर्स्ट होइन, iron, third, bird, dirty, hard. Rule number 5, कुनै वर्डमा सुरुमा आई भए आईको उच्चारण के हुन्छ? आई हुन्छ। जस्तै इक्जाम्पल हेर्ने, आइस, आइसमा होइन, आईको उच्चारण के छ? आई होइन, सीको उच्चारण स, के भयो? आइस। त्यस्तै गरेर आईको उच्चारण के छ? आई होइन, आइडल, त्यस्तै आइडिया होइन, आइडियल, आइडली। अब रुल नम्बर 6, अधिकांश वर्डमा सुरुमा आई भए आईको उच्चारण के हुन्छ? ई हुन्छ अधिकांश वर्डमा होइन, धेरै वर्डमा। अब हेर्ने इक्जाम्पल, आईको उच्चारण के भन्छ? इच होइन, इच, आईको उच्चारण के भएको छ? इच होइन, आईको उच्चारण ई, इग्नोर। जस्तै आईको उच्चारण ई, इल होइन, आईको उच्चारण ई, इमेज, आईको उच्चारण ई, इसु। 7, कुनै वर्डमा आई सँगै भए आईको उच्चारण के हुन्छ? ई, दीर्घ ई हुन्छ। इक्जाम्पल हेर्ने, फिल्ड, एफ स फ भयो, आईको उच्चारण के भयो? दीर्घ ई, फिल होइन, एलको ल, डीको ड, फिल्ड। त्यसै गरेर के सिज। रुल नम्बर 8, कुनै वर्डमा आएपछि जिएसटी भए आईको उच्चारण के हुन्छ? आई हुन्छ र जिएसटीमा जिएच के हुन्छ? साइलेन्ट हुन्छ। इक्जाम्पल हेर्ने, फाइटमा हेर्ने, एफ के भयो? फ, ई स आईको उच्चारण भइहाल्यो, जिएसटी के भयो? साइलेन्ट भइहाल्यो, टीबाट ट, के भयो? फाइट। त्यस्तै गरेर लाइट होइन, एल स ल, आई स आईको उच्चारण भयो, जिएच साइलेन्ट, टी के भयो? टी स ट, के भइहाल्यो? लाइट। यो जिएच के त साइलेन्ट, यसको उच्चारण हुँदैन। अब त्यस्तै गरेर माइट, माइटमा पनि जिएच के हुन्छ? साइलेन्ट हुन्छ, यसको उच्चारण हुँदैन। त्यस्तै राइट, राइटमा पनि जिएच साइलेन्ट हुन्छ, यसको उच्चारण हुँदैन। टाइटमा पनि जिएचको उच्चारण हुँदैन। कुनै वर्डमा आएपछि एनडी वा एलडी भए आईको उच्चारण के हुन्छ? आई हुन्छ। जस्तै हेर्ने, माइन्ड, एम स म, आईको उच्चारण के भयो? I भइहाल्यो, माइन्ड होइन, एन स न, डी स the, mind. त्यस्तै गरेर के त child, find, wild. Rule number 10, कुनै वर्डको लास्टमा टिएस पछि आइओएन भए आईको उच्चारण के हुन्छ? अ हुन्छ। त्यसै गरेर हैन टेन्सन, आएपछि के छ? आएपछि ओ टेन्सन हैन, पेन्सन। त्यसै गरी एटेन्सन, मेन्सन को नेम। रुल नम्बर 1, कुनै वर्डमा जे भए जे को उच्चारण के हुन्छ? ज हुन्छ। जस्तै इक्जाम्पल जस्ट, जेसँग भयो ज हैन, अ जेमा के हुन्छ? ज प्लस अ भएर के त ज बनेको ज, यस स के भयो? स र टी स ट, जस्ट। अब कुनै दुईवटा कन्सोनेन्ट एकसाथ हुन्छ भने पहिलो के हुन्छ? आधार र अन्तको के हुन्छ? पुरा उच्चारण गर्नु पर्छ। त्यस कारण के भयो? जस्ट। जस्तै गरेर जस ज जस्टिस हैन, जेकलमा पनि जेको के भयो? ज, जर्नीमा पनि जेको उच्चारण ज, जेटमा पनि जेको उच्चारण ज, जोमा पनि जेको उच्चारण ज, जिपमा पनि जेको उच्चारण ज, जिलियस। रुल नम्बर 1, कुनै वर्डमा के भए के को उच्चारण के हुन्छ? क। के छ क हामी पढ्ने गर्दछौँ नि, त्यस्तै केबाट के हुन्छ? क हो न। जस्तै इक्जाम्पल काइन्ड, काइन्डमा के छ के भयो? क, आईको उच्चारण के भयो? I, N को न, डी को ड, काइन्ड। त्यस्तै गरेर क स किप, की, किङ हैन, किल। रुल नम्बर 2 हेर्ने, कुनै वर्डमा सिके एकसाथ भए सिकेको उच्चारण के हुन्छ? क हुन्छ। सी र के को उच्चारण एउटै के हुन्छ? क हुन्छ। जस्तै उदाहरण हेर्ने, इक्जाम्पल नेक, नेकमा के त सिके एकसाथ छ, सिकेको उच्चारण के भयो? क भयो है, नेक। जस्तै ब्याक, ब्याकमा पनि सिकेको उच्चारण के भयो? क, ब्याक। त्यसै लोकमा पनि सिकेको उच्चारण के भयो? लोक। डकमा पनि सिकेको उच्चारण के भयो? क। मोकमा पनि सिकेको उच्चारण के भयो? क। कुनै वर्डमा के एन एकसाथ भए के हुन्छ? साइलेन्ट हुन्छ। उदाहरण नि, निमा के छ? के, के, के एन के छ? एकसाथ छ, त्यस कारण यो के भयो? साइलेन्ट भयो, यसको उच्चारण हुँदैन हैन। लेख्ने बेलामा लेखिन्छ, बोल्ने बेलामा बोल्दैन। के भन्छ? नि। जस्तै नो, कसै कसैले के नो पढिरहेको हुन्छ, त्यो के हुन्छ? गलत हुन्छ। के एन एकसाथ छ, यो के हुन्छ? के साइलेन्ट हुन्छ, नो। जस्तै नोकमा पनि के हुन्छ? साइलेन्ट हुन्छ हैन। निडमा पनि के साइलेन्ट हुन्छ, निटमा पनि के साइलेन्ट हुन्छ। र यलको उच्चारणको नेम। रुल नम्बर 1, कुनै वर्डमा यल भए यलको उच्चारण के हुन्छ? ल हुन्छ है। जस्तै लाइट, यलको के भयो? ल है, आईको I, टीको ट। कुनै वर्डमा जीएसटी एकसाथ भए जीएच के हुन्छ? साइलेन्ट हुन्छ। अब त्यसै गरेर लेटर, यल के भयो? ल हैन, लेटर। लाइफमा पनि यल छ, ल, life, light, like, listen. Rule number 2, कुनै वर्डमा यल पछि डी एफ के एम भए यल के हुन्छ? साइलेन्ट हुन्छ। अब सुरुमा हेर्ने एसएचओयुएलडी, यल पछि के छ? डी छ, यल के हुन्छ? साइलेन्ट हुन्छ। हाफमा पनि यल पछि के छ? एफ छ, यल के हुन्छ? साइलेन्ट हुन्छ। वाकमा पनि यल पछि के छ? के छ, यल के हुन्छ? साइलेन्ट हुन्छ हैन। कोहीले वाल्क भनिरहेको हुन्छ, वाल्क भन्दा के हुन्छ? गलत हो, यसको उच्चारण के हुन्छ? वाक हुन्छ। यसमा पनि यल पछि डी छ, वुड हुन्छ। क्लाइममा पनि हैन यसको उच्चारण के हुन्छ? काम हुन्छ, यल साइलेन्ट हुन्छ। टल्कमा पनि यल के हुन्छ? साइलेन्ट हुन्छ, टक हुन्छ है। काफमा पनि यल पछि के छ? एफ छ, यल साइलेन्ट हुन्छ, काफ हुन्छ। बामा पनि यल पछि एम छ, यल के हुन्छ? साइलेन्ट हुन्छ।